रोजगारीका लागि विदेश जाने नेपाली युवा सामान्य मजदुर, हेल्पर, मेसन, निर्माण, सरसफाई लगायतका क्षेत्रका श्रम गर्दछन्। उचित सिप नभई काम गर्न जाँदा नेपाली दाजुभाइ तथा दिदीबहिनीले विदेशमा धेरै दुःख पनि पाउने गरेका छन्। यही समस्यालाई ध्यानमा राख्दै श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले अघि सारेको सिप सिकेर मात्र रोजगारीमा जाने अभियान तत्काल कार्यान्वयनमा नआउने देखिएको छ। यो कामको जिम्मेवारी पाएको वैदेशिक रोजगार विभागले प्राविधिक तयारी नपुग्दा कार्यान्वयनमा आउन नसकेको जनाएको छ।
हाम्रो ती सिपमूलक संस्थाहरू चाहिँ हाम्रो एफइआइएमएस सिस्टममा आबद्ध नभएको संस्थाहरूमा सिपमूलक कामको लागि तालिम लिने कामदारहरूको सङ्ख्या एकदमै न्यून भएको र हाम्रो आफ्नै विभागको आफ्नै अलिकति टेक्निकल केही प्रक्रियाहरू पुरा गर्न बाँकी रहेको कारणले अलिकति समय चाहिँ हामीले पछि सारेका छौँ।
विभागको तथ्याङ्क अनुसार गएको महिना मात्रै 26,825 जना पुरुष र 1,725 जना महिला गरी 28,550 जना अदक्ष कामदार विदेशिएका छन्। तर रोजगार व्यवसायी महासंघका अनुसार सिप सिकेर विदेश जानु राम्रो भए पनि नेपालमा सिकेका सिपलाई दोस्रो मुलुकले मान्यता दिन्छ कि दिँदैन भन्ने विषयमा विभाग गम्भीर बन्नुपर्छ। आफ्नो देशमा रोजगारी नपाएका श्रमिकहरू विदेशमा रोजगारका लागि गइरहेका छन्। विभागले सिपको नापमा श्रमिकलाई आर्थिक भार थुपार्न भएन, यसका लागि पनि उचित व्यवस्थापन गर्नुपर्छ।
सिप सिक्ने प्रोसेस जुन छ त्यसमा यी बेरोजगार युवाहरूलाई आर्थिक भार के कति पर्छ त, त्यसको एउटा क्यालकुलेसन गरौँ। सकेसम्म आर्थिक भार नपर्ने अवस्था सिर्जना गर्न सक्छौँ कि सक्दैनौँ त राज्यले?
रोजगारीका लागि अहिले प्रतिदिन 12 देखि 15 युवा विदेशिने गरेका छन्। सिप सिकेर विदेश जाँदा दक्ष कामदारका रूपमा चिनिने, काममा सम्मान हुने, सुरक्षा हुने तथा पारिश्रमिक पनि बढी पाउने हुँदा चाँडै यो योजना कार्यान्वयन हुनुपर्छ। राज्यले यसको उचित व्यवस्थापन गर्नु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ रूपेश कुमार यादव, काठमाडौँ।